Hello and welcome to another video. आजको दिनमा चाहिँ नेप्सेमा चाहिँ एउटा ग्रिन क्यान्डल चाहिँ फर्म भएको हामीले देख्न सक्छौँ। आजको दिनमा लगभग 0.7%ले बढ्दाखेरि चाहिँ लगभग 11 अर्ब जतिको चाहिँ यहाँ भोल्युम आएको छ र हिजो र अस्तिको कम्पेयरमा चाहिँ भोल्युम चाहिँ अलिकति कम आएको हामीले देख्न सक्छौँ। र मार्केट चाहिँ लगातार दुई दिनदेखि चाहिँ राम्रोसँग यहाँ डाउन आइरहेको थियो र यसले चाहिँ लगभग यो 2790को लेभलतिरलाई हिट गरेपछि त्यसपछि यहाँनिर क्यान्डल चाहिँ माथि गएर क्लोज भएको हामीले देख्न सक्छौँ। र यसले चाहिँ यो जुन एउटा सपोर्टको लेभल छ यसलाई चाहिँ होल्ड गर्न खोजेको जस्तो चाहिँ यहाँ देखिएको छ। र यो भिडियोमा म तपाईँहरूलाई नेप्सेको डेली चार्टभन्दा पनि यसको 15 मिनटको चार्टबाट चाहिँ आउने समयमा यसको पोसिबल मुभ चाहिँ कस्तो खालको हुनसक्छ भन्ने बारेमा कुरा गर्छु। अब नेप्से चाहिँ लगभग यो 2470को लेभलबाट बढ्न सुरु गरेको थियो। यहाँनिर हामीले 15 मिनटको चार्ट हेर्ने हो भने यो लेभलबाट बढ्दाखेरि यसले स्मलर डिग्रीको फर्स्ट वेभ र स्मलर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो र यो चाहिँ माइनर डिग्रीको वेभ हो। माइनर डिग्री फर्स्ट र माइनर डिग्री सेकेन्ड कम्प्लिट गरेपछि यो चाहिँ माइनर डिग्रीको थर्ड वेभको लागि चाहिँ मुभ भइरहेको थियो। र यो माइनर डिग्रीको थर्ड वेभको लागि मुभ हुँदाखेरि पनि यसले यहाँनिर first wave, second wave, third wave complete गर्यो। लगभग यो थर्ड वेभ चाहिँ 2970को लेभलमा पुगेर कम्प्लिट भएको हामीले देख्न सक्छौँ। एक्ज्याक्टली यसले 1.618को लेभललाई हिट गरेर त्यसपछि यहाँ करेक्सन आएको छ र यो वाला करेक्सन चाहिँ अहिले मैले यसलाई यो स्मलर डिग्रीको फोर्थ वेभको करेक्सनको रूपमा राखेको छु। जेनरली फोर्थ वेभको करेक्सन आउँदाखेरि चाहिँ 0.236देखि 0.5को लेभलसम्म आउने गर्छ र जुन फोर्थ वेभको एउटा लास्ट सपोर्टको लेभल थियो यो 0.5को लेभल, यो लेभललाई चाहिँ यसले हिट गरेर त्यसपछि माथि गएर चाहिँ क्यान्डलहरू फर्मेसन भएर आजको दिनमा माथि क्लोज भएको हामीले देख्न सक्छौँ। र यो वाला सिनेरियो अनुसारै जाने हो भने चाहिँ यसले जुन यसको यो अघिल्लो लो थियो लगभग 2790, यो लेभललाई चाहिँ ब्रेक गर्नु हुँदैन। यदि यसले यो 2790को लेभललाई ब्रेक गर्छ भने चाहिँ यो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थवाला यो सिनेरियो चाहिँ इनभ्यालिडेट हुन्छ र अहिले चाहिँ यो सिनेरियो इनभ्यालिडेट भइसकेको छैन। यसले यहाँनिरबाट बढ्दाखेरि यसरी फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ गरेर यहाँनिर फोर्थ फर्म गरेको छ र आउने समयमा यो 2790को लेभल ब्रेक नगरिकन यसकै माथिबाट फेरि बढेर यसले first, second, third, fourth, fifth गरेर फाइभ वेभमा जान्छ भने चाहिँ त्यसपछि यो चाहिँ लगभग 3000को लेभलसम्म चाहिँ पुग्न सक्छ। र अहिले यहाँनिर जुन मेजर फोर्थ वेभको बटम लागेको जुन कन्फर्मेसन हुन्छ त्यो कन्फर्मेसन पनि मिलिसकेको छैन। आउने दिनमा चाहिँ यसले यो माथिको सपोर्टको यो जुन लेभल छ यसलाई होल्ड गर्छ कि गर्दैन फर्स्टमा हामीहरूले त्यो हेर्नुपर्छ। यो लेभलबाट बढ्दाखेरि चाहिँ यसले यो माथिको लेभललाई होल्ड गरेर हायर हाई र यसरी हायर लो फर्म गरेर त्यसपछि यो यसरी जान खोज्छ भने चाहिँ त्यसपछि यो माथिको हाई चाहिँ यसले ब्रेक गर्न सक्छ भनेर हामीहरूले भन्न सक्छौँ। र अहिले चाहिँ यहाँनिर एउटा मेजर कन्फर्मेसन मिलिसकेको छैन, तर पनि यसले यो वाला सिनेरियो इनभ्यालिडेट नगरेको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई यो वाला सिनेरियो अनुसार चाहिँ अहिले हेर्न सक्छौँ। र यो सिनेरियो अनुसार ट्रेड गर्ने हो भने चाहिँ यसको स्टप लस भनेको चाहिँ हामीले लगभग नेप्सेमा 2790को तल जान लागेको छ भने चाहिँ यो सिनेरियो इनभ्यालिडेट भयो भनेर हेर्न सक्छौँ र त्यही अनुसार हामीहरूले स्टकहरूमा पनि स्टप लस म्यानेज गर्न सक्छौँ। र यो सिनेरियो अनुसार जाने पोसिबिलिटी चाहिँ मैले अहिले पनि देखेको छु। र यदि यो सिनेरियो इनभ्यालिडेट हुन्छ भने चाहिँ फेरि हामीहरूले यो जुन अहिले मैले देखाएको काउन्ट छ यो काउन्टलाई चाहिँ रिसेट गरेर एउटा नयाँ काउन्ट अनुसार चाहिँ नेप्से चाहिँ कसरी जान्छ भनेर हेर्छौँ। र मैले नेप्सेमा यहाँ जुन वेभको लेबलिङहरू गरेको छु यो 100% एकुरेट हुन्छ भन्ने छैन, किन भन्दाखेरि यसको यहाँनिर बाटो बढ्दाखेरिको माइक्रो स्ट्रक्चरहरू त्यति धेरै क्लियर छैन। तर पनि एउटा यो जुन काउन्ट छ यो एउटा पोसिबल काउन्ट हुनसक्छ भनेर मैले तपाईँहरूलाई यो सिनेरियो अनुसार देखाएको हो। यदि यो सिनेरियो इनभ्यालिडेट हुन्छ भने मात्र म चाहिँ अर्को काउन्ट गरेर तपाईँहरूलाई नेक्स्ट सिनेरियो देखाउँछु। र अहिलेको लागि चाहिँ तपाईँहरूले लगभग यो 2790को लेभललाई चाहिँ एउटा सपोर्टको लेभलको रूपमा हेर्न सक्नुहुन्छ र यो लेभल होल्ड गरुन्जेलसम्म यसको माथि जाने पोसिबिलिटी चाहिँ अझै हाई नै हुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।